जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 साल श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ र व्रत नियम पूजा विधि के कस्तो रहेको छ त्यही विषयमा तपाईहरु सामु म चर्चा गर्न यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र भिडियो हेर्दै गर्दा तपाईले मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2078 साल माघ 3 गतेबाट श्री स्वस्थानी व्रत आरम्भ हुँदैछ र फागुन 4 गते समाप्ति हुँदैछ। र स्वस्थानीको व्रत भनेको के हो भन्दाखेरि तपाई जुन ठाउँमा जन्म लिनुभयो, जुन ठाउँमा बाल्यकाल बिताउनुभयो, जुन ठाउँमा विवाह भयो, जुन ठाउँमा तपाईको घरबार जिन्दगी चलिरहेको छ र पछि फ्युचरमा पनि तपाई जुन ठाउँमा मृत्यु हुनेछ त्यो थानकी देवी को हुन् भन्दा स्वस्थानी हुन्। स्व आफ्नो बसेको ठाउँकी देवी स्वस्थानी भन्नुको तात्पर्य प्रकृति देवी मातृशक्तिको उपासना गर्नु भनेको स्वस्थानी देवीको व्रत उपासना गर्नु हो। र तपाई जुन इच्छा मनोकामनाले स्वस्थानकी देवीको स्वस्थानीको तपाईले पूजा व्रत लिनुहुन्छ त्यो मनोकामना भगवतीले अवश्य पूरा गर्नुहुनेछ। त्यसैले यो व्रतको महिमा महत्त्व अति नै उच्च रहेको छ। तर व्रतको नियम पालन विधि पनि अति उच्च रहेको छ, कठिन पूर्व गर्नुपर्छ भन्ने मान्यता रहेको छ। अब यसको व्रत नियम विधि के कस्तो रहेको छ क्रमशः तपाईहरु सामु म चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, चतुर्दशी तिथि अर्थात् चतुर्दशी तिथिबाट नै तपाईले व्रत नियम पालनामा बस्नुपर्ने हुन्छ। यो दिन के गर्ने चतुर्दशीको दिन भन्दाखेरि तपाई सफा रहने, शुद्ध रहने, कुनै नदी तलाउमा जाने, स्नान गर्ने अनि आफ्नो शरीरको कपाल नङहरू काट्नु छ भने त्यो पनि काटेर तपाई रेडी हुने र स्नान गरिसक्ने र शुद्ध वस्त्र पहिरन गर्ने र नदी तलाउबाट नै तपाईले बालुवा लगभग 1 केजी जति बालुवा लिएर आउनु पर्दछ। त्यो कार्य गर्ने, गङ्गाजल ल्याउने। गङ्गाजल किन? भगवान महादेवलाई आराधना गङ्गाजल चढाउनका लागि गङ्गाजल पनि लिएर आउन सक्नुहुनेछ। अनि यही दिनबाट तपाईले हविष्य भोजन गर्नुपर्दछ, एक छाक मात्र भोजन गर्नुपर्दछ, त्यो कुरा हो। र एक छाक भोजन गर्दै गर्दा पनि तपाईले शुद्ध हविष्य भोजन गर्नुपर्दछ। र सकेसम्म भुइँमा सुत्ने हो, त्यो सकिन्न जाडोको मौसम छ, तपाईले शुद्ध ठाउँमा शयन गर्ने, यो ब्रह्मचर्यको पालना हो। र तपाईले विशेष श्रीमान श्रीमती एकै ठाउँमा सुत्नु भएन, त्यो कुरामा पनि विशेष ख्याल गर्नुपर्नेछ। ब्रह्मचर्यको पालना भनेको त्यही नै हो। र तपाईले व्रत लिँदै हुनुहुन्छ, तपाईको यो पालि नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने एक्लै व्रत नलिने, तपाईको आमा अथवा तपाईको भाउजू नन्द कोही हुनुहुन्छ भने सबैसँग मिलेर तपाईले व्रत आरम्भ गर्नुपर्ने हुन्छ। यसरी तपाईले अघिल्लो दिनदेखि नै विशेष तयारी गर्नुपर्ने हुन्छ। र अब भोलिपल्ट पूर्णिमाको दिन तपाईको व्रत आरम्भ हुन्छ। व्रत आरम्भ गर्दै गर्दा कहाँ पूजा गर्ने, के कसरी पूजा गर्ने, यो तनावमा पर्न सक्नुहुनेछ। तपाईले आफ्नो कुनै सहरमा हुनुहुन्छ भने आफ्नो कोठामा पनि पूजा गर्न सक्नुहुनेछ। यदि तपाई घरमा हुनुहुन्छ भने त अति उत्तम। ईशान कोणमा, पूर्व उत्तर ईशान कोणमा तपाईले भगवतीको पूजा आराधना स्थल बनाउन सक्नुहुनेछ। अथवा तपाईको घरमा तुलसीको मोठ त हुन्छ, मोठको अगाडि तपाईले गोबरले लिपेर शुद्ध बनाएर मोठको अगाडि पनि तपाईले भगवतीको स्थापना गरेर पूजा गर्न सक्नुहुनेछ। यो पूर्णिमाको दिन विशेष तयारी गर्ने कुरा भन्दैछु म। र अब तपाईले फुर्को सहितको बाँसको लिङ्ग गाड्न सक्नुहुनेछ। जुन ठाउँमा भगवतीको पूजा आराधना गर्न सक्नुहुनेछ त्यही ठाउँमा तपाईले फुर्को सहितको बाँसको लिङ्ग गाड्नुपर्ने हुन्छ। र तपाईले अघिल्लो दिन ल्याउनु भएको छ नि त्यो बालुवा, त्यो बालुवाको शिवलिङ्ग बनाउनु पर्दछ त्यहाँ है। शिवलिङ्गमा पूजा गर्ने हो। मध्याह्न समयमा महादेवको पूजा हुन्छ है। त्यसरी तपाईले बालुवाको शिवलिङ्ग बनाउन सक्नुहुनेछ। अथवा तपाईले ढुङ्गा ल्याउनु भएको छ नदी तलाउबाट भने ढुङ्गाको पनि बनाउन सक्नुहुनेछ। त्यो तपाईको विचार हो। तपाईले भक्ति भाव भगवानप्रति समर्पण गर्ने हो। बालुवाको बनाए पनि ढुङ्गाको बनाए पनि हुन्छ। अब तपाईले शिवलिङ्ग बनाइसकेपछि अब तपाईले भगवतीको पूजा स्थलमा दियो कलश गणेश यी तीनटा कुरा त स्थापना गर्नुपर्ने हुन्छ, किनभने दियो कलश गणेश बिना कुनै पनि पूजा हुँदैन। दियो कलश गणेशको पूजा गरिसकेपछि मात्र अन्य भगवानहरूको पूजा गर्नुपर्दछ। त्यसैले दियो कलश गणेश स्थापना गर्न सक्नुहुनेछ। र तपाईले थोरै ईशान कोणतिर ठुलो एउटा कलश स्थापना गर्नुपर्ने हुन्छ। पहिले भुइँमा चामल धान बिछ्याउने, त्यसपछि चामल टपरीमा राख्ने, त्यसपछि ठुलो कलश तपाईले तयारी गर्न सक्नुहुनेछ र एउटा झर्कोको थाल भन्छ नि, तामाको थाल अथवा पूजा गर्ने थाली, ठुलो खालको थाली, त्यसमाथि ओम लेख्ने है, तामाको थाली अथवा झर्कोको थालमाथि ओम लेख्ने अनि तपाईले त्यो कलशमाथि त्यो थाली राख्नु पर्दछ र त्यो थालीमाथि ओम लेखेको माथि कुनै प्रतिमा राखेर तपाईले भगवतीको आराधना गर्नुपर्दछ। कलशलाई विशेष तरिकाले रङ्ग्याउने काम गर्नुहोला, पञ्चपल्लवहरू राख्नुहोला, आम बर पिपलको पातहरू राख्नुपर्ने हुन्छ। अनि तपाईले विशेष कपडा, रातो कपडाले बेरिदिने यो कार्य गर्न भने नभुल्नुहोला र गङ्गाजलहरू मिसाउने, अलिकति तपाईले एउटा सुपारी मिसाउन सक्नुहुनेछ। यी कुराहरू विशेष रङ्ग्याएर भगवतीको स्थापना गर्नुपर्दछ। अनि त्यसमाथि तपाईले झर्को थालमाथि ओम लेखेर त्यहाँमाथि प्रतिमा राखेर भगवतीको पूजा आराधना गर्नुपर्दछ। यसरी तपाईले सजी सजावट गर्ने हो। पूजा स्थल झकी झकाउ हुनुपर्दछ अनि तपाईको भित्री मनको भक्ति भावना पनि झकी झकाउ नै हुनुपर्दछ। त्यो कुरामा विशेष तपाईको भक्तिभाव पनि उत्तिकै राम्रो हुनुपर्दछ अनि मात्र प्रतिफल मिल्नेछ। अब तपाईले यी तयारी त गरिसक्नुभयो, अब पूजा कसरी आरम्भ गर्ने भन्ने कुरामा चाहिँ तपाईले आचमन गर्ने 3 चोटि अनि तपाईले सङ्कल्प लिन सक्नुहुनेछ। सङ्कल्पको तात्पर्य के हो? सत्सङ्कल्प, सत्कल्प, राम्रो विचार। आजदेखि म एक महिनाका लागि भगवतीको आराधना गर्दैछु, स्वस्थानी भगवतीको आराधना गर्दैछु, चोखो नियम व्रतमा बसेर आराधना गर्दैछु, मबाट भुलचुक भए पनि माफ गरिदिनु होला अनि मेरो सङ्कल्पलाई पुरा गर्नुहोला। मेरो यो मनोकामना, तपाईँले जुन कामना लिएर व्रत बस्दै हुनुहुन्छ, मेरो यो मनोकामना पूर्ण होस् भनेर तपाईँले सङ्कल्प लिने हो। सङ्कल्प लिँदाखेरि पानी समात्ने, तिलजौ, फुल अक्षता लिएर सङ्कल्प गर्न सक्नुहुनेछ। यसरी तपाईले सङ्कल्प गरिसकेपछि अब दियो कलश गणेशको पूजा गर्न सक्नुहुनेछ। पहिले गणेशको प्रार्थना गर्ने, बाती बाल्ने अनि दियोको पूजा गर्ने अनि कलशको पूजा गर्ने अनि फेरि तपाईले गणेश भगवानको पूजा गर्ने, यी विधि सामान्य रूपमा तपाईले गर्न सक्नुहुनेछ। अनि तपाईले भगवती स्वस्थानीको पूजा आराधना गर्न सक्नुहुनेछ। स्वस्थानी माताको पूजा आराधना गर्न सक्नुहुनेछ। तपाईले यथा मिलितोपचारे जे जे उपलब्ध गराउनु भएको छ त्यही कुराले पूजा गर्ने हो। पूजा सामग्री के कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ तपाईले फुल, भेटी, पाती, नैवेद्य, स्वस्थानी भगवतीलाई तपाईले रातो फुल, रातो अक्षताहरू चढाउने, सबै कुरा विशेष रातो हुँदा राम्रो। र महादेवलाई पूजा गर्दा मध्याह्नमा 12 बजेको समयमा पूजा गर्दाखेरि सेतो अक्षता, सेतो फुल, सेतो कपडा आदिले पूजा गर्नुपर्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। तपाईले जे जे तयारी गर्नुभएको छ, पञ्चामृत, अपुङ्गो अनि फलफुल, नैवेद्य, यी कुराले भगवती माताको तपाईले पूजा आराधना गर्न सक्नुहुनेछ। र अब पूजा गर्दाखेरि के चाहिँ मन्त्र पढ्ने होला गुरु भन्ने सोचमा हुनुहुन्छ होला। ओम श्री स्वस्थानी परमेश्वरीयै नमः, यो मन्त्र पढ्न सक्नुहुनेछ तपाईले। भक्तिभाव ठुलो कुरा हो। अनि महादेवको पूजा गर्दाखेरि ओम नमः शिवाय, ओम महादेवाय नमः, यसरी तपाईले मन्त्र उच्चारण गर्दै पनि पूजा गर्न सक्नुहुनेछ। अब बाँसको फेदमा रहेको शिवलिङ्गलाई विशेष तपाईले मध्याह्नमा पूजा गर्नुपर्ने हुन्छ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। अनि सबै पूजा आराधना गरिसकेपछि तपाईले अब स्वस्थानी भगवतीलाई तपाईले गोबरको अर्घ कुण्ड बनाउने छेउमा अनि त्यहाँ अर्घ दिने, सधैँ अर्घ दिने, पूजा सकिसकेपछि अर्घ दिने काम पनि गर्नुहोला। बिहानमा तपाईले पूजा थाल्नु अगाडि सूर्यको अर्घ दिनुहोला। यसरी तपाईले सेड्युल मिलाएर बढ्नुपर्ने हुन्छ। स्वस्थानी भगवतीलाई अर्घ दिन भुल्नु हुँदैन है, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। अब यो व्रतको तपाईले नियम पालना गर्ने कुरामा के के कुरामा के के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ तपाईले यो व्रतको एक महिना तपाईले पारण गर्दै हुनुहुन्छ, व्रत लिँदै हुनुहुन्छ भने यो अवधिमा तपाईले निन्दा गर्नु हुँदैन, भित्रको अहङ्कारलाई त्याग्नु पर्दछ, कसैसँग झगडा गर्नु भएन अनि नखाने कुरा खानु भएन। जाँड रक्सी त व्रतको बेला कोही पनि खाँदैनन्, माछा मासु लसुन प्याज यी कुराहरू तपाईले खाँदै खानु हुँदैन है, त्यो कुरामा विशेष ख्याल गरेर भन्नुपर्नेछ। सात्विक भोजन गर्ने तात्पर्य तपाईले सकेसम्म बिहान बेलुका नै निराहार रहेर तपाईले व्रत बस्न सक्नुहुनेछ है, फलफुल मात्र खाएर। अब त्यो त सकिँदैन, एक छाक भोजन गर्दै हुनुहुन्छ भने तपाईले रात्रिको कथा समाप्ति भइसकेपछि मात्र भोजन गर्ने, तर सात्विक भोजन गर्ने, त्यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। र अब यसपालिको कथा हामी यही च्यानलबाट प्रस्तुत गर्दैछौँ, कथा पनि श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब तपाईले सूर्यास्तपछि विशेष कथा श्रवण गर्ने, भगवानको स्वस्थानीको गुणगान गर्ने, भजन गर्ने अनि मात्र शयन गर्नुपर्दछ। अब स्वस्थानीको अन्तिम दिन जुन पारायण गर्ने दिन हुन्छ त्यो दिनमा चाहिँ तपाईले ब्राह्मण पण्डितवर्गलाई बोलाएर तपाईले समापन गर्न सक्नुहुनेछ। त्यसमा विधि के छ भन्दाखेरि विशेष गरेर अन्तिम दिन 108वटा रोटी बनाउने अनि फुल पनि 108वटा, जनै 108वटा, पान सुपारी यी सबै कुराहरू 108वटा गरेर तपाईले विशेष भगवतीलाई प्रसन्न पार्ने काम गर्नुपर्ने हुन्छ। र अनि अन्तिममा 101वटा माता स्वस्थानीलाई अनि 8वटा रोटी अरू चिजहरू चाहिँ विशेष आफ्नो पति हुनुहुन्छ भने पतिलाई दिने, पति हुनुहुन्न भने तपाईले छोरालाई पनि खुवाएर यो व्रतको समापन गर्न सक्नुहुनेछ। यी यसरी तपाईले भगवतीको पूजा आराधना गर्दाखेरि, व्रत लिँदाखेरि तपाईको व्रत सम्पूर्ण पारायण हुनेछ। तपाईले जुन कामनाले भगवतीको पूजा आराधना गर्दै हुनुहुन्छ, व्रत बसिराख्नु भएको छ, त्यो सम्पूर्ण फल प्राप्ति हुनेछ। छोटो तरिकाले तपाईहरु सामु सम्पूर्ण स्वस्थानी व्रतको नियम पूजा विधि बताएको छु। आगामी दिनमा पनि स्वस्थानी सम्बन्धी कथा आदि भिडियो आउनेछन् र के गर्ने के नगर्ने भन्ने कुरामा पनि विशेष भिडियो आउनेछ। श्रवण गर्दै हेर्दै बढ्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।